नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ विषयवस्तु र ज्ञानसहित उपस्थित भएका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु रहेको छ, नभुलेर गर्नुहोस् घरमा यी कामहरू। हाम्रो घरमा नभुलिकन गर्नुपर्ने कामहरू के के रहेछन् त? कतै हामीले जानेर बुझेर थाहा भएर पनि हामीले यो काम नगरिएका हौँ त? त्यसकारण नभुलिकन गर्नुहोस् घरमा यी कामहरू। नभुलिकन घरमा के के कामहरू हामीले गर्नुपर्छ, महत्त्वपूर्ण जानकारी तपाईको माझमा रहेको छ। सबभन्दा पहिलो कुरा रहेको छ, तपाई हाम्रो घरमा नभुलिकन गर्नुपर्ने पहिलो काम रहेको छ, तपाई हाम्रो घरमा बराल्ने झाडु, जसलाई हामी कुचो भन्छौँ, कुचोलाई घरको कोठाको कुनै पनि दक्षिण पश्चिमको कोणमा राख्नुपर्छ। हामीले कुचोलाई जहाँ पाए त्यहीँ राख्नु हुँदैन। हामीले कुचोलाई सही ठाउँमा व्यवस्थापन गर्यौँ भने घरमा वास्तु बिग्रिँदैन, घरमा लक्ष्मीको कृपा रहन्छ, घरमा कलह हुँदैन, सुख शान्ति र समृद्धिको लागि घरमा सकारात्मक किसिमको वातावरण पैदा रहन्छ। त्यसैले तपाईँ घरमा भएको कुचोलाई कुनै पनि कोठाको दक्षिण पश्चिमको कोणमा यहाँले राख्न सक्नुहुन्छ। भन्नुको अर्थ घरको दक्षिण पश्चिमको कोणमा राख्नुभयो भने राम्रो र उपयुक्त मानिन्छ, यसलाई नैऋत्य कोण भनिन्छ। त्यसैगरी दोस्रो कुरा रहेको छ, तपाईँको घरमा नभुलिकन यो काम गर्नुहोस्। कहिले पनि साँझको समयमा खाना खानुहुन्छ, भान्सा कोठामा जुठो भाँडाकुँडाहरू छोड्ने काम नगर्नुहोला। बेलुकाको समयमा जुठा भाँडाकुँडाहरू नराख्नुहोला, सरसफाइ गरेर यहाँले सुत्नुपर्ने हुन्छ। घरमा जुठा भाँडा बेलुकाको समयमा राख्नु भनेको अशुभ मानिएको हुन्छ। वास्तुशास्त्रले पनि शुभ मान्दैन, धर्मशास्त्रले पनि तपाईँको घरमा लक्ष्मीको कृपा रहँदैन भनिएको हुन्छ र घरमा कलह हुन्छ, स्वास्थ्यमा बाधा हुन्छ भनिएको छ। यद्यपि हामीले जुठा भाँडा साँझको समयमा भान्सामा राख्यौँ भने यसले नकारात्मक किसिमको स्वास्थ्यमा पनि प्रभाव पार्न सक्ने भयो, हाम्रो कोठाभित्रको वातावरण पनि दूषित रहन सक्ने भए, भान्सा कोठामा पनि विभिन्न किसिमका कीटाणु र विषाक्तयुक्त चिजहरू चाहिँ उत्पादन हुन सक्ने भए। त्यसकारण हामीले यो गर्नै पर्ने हुन्छ कि साँझको समयमा जुठा भाँडा जति समय लागे पनि सरसफाइ गर्नुपर्छ, सफा गरेर मात्र सुत्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ। त्यसपछि अर्को कुरा छ, तपाईँ हाम्रो घरमा पानीको धारा छ, पानीको धारा चुहिरहेको अवस्था छ, तपाईँको बाथरुमको पानीको धारा चुहिरहेको अवस्था छ, तपाईँको विशेष गरेर किचनको पानीको धारा चुहिरहेको अवस्था छ, त्यसै तपाईँको घरको आँगनमा रहेको पानीको धारा चुहिरहेको अवस्था छ। त्यो बिग्रिएको अवस्था छ भने त्यसलाई तुरन्त मर्मत गर्नुपर्छ। यदि बिग्रिएकै अवस्था छ भने त्यसलाई परिवर्तन गरेर धाराको नयाँ टुटी चाहिँ परिवर्तन गर्नु राम्रो मानिन्छ। वास्तुशास्त्रले भनेको कुरा मैले भनेको होइन कि ज्योतिष टेलिभिजनले भनेको होइन कि तपाईँको माझमा वास्तुशास्त्रले भनेको छ कि चुहिने धारो राख्नु, चुहिने धारो घरमा हुनु भनेको धनको सह नहुनु हो, घरमा वास्तु बिग्रिनु हो भनेर वास्तुशास्त्रले भनेको छ। त्यसकारण तपाईँ घरमा सुख शान्ति समृद्धि र धनको वर्षाको लागि चाहिँ चुहिने धारोलाई अवश्य पनि व्यवस्थापन गर्नुहोस्, यसको मर्मत गर्नुहोस्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा तपाईँको घरमा मिलाउनु पर्ने र गर्नुपर्ने कुरा रहेको छ, जुत्ता चप्पल यहाँले चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। दक्षिण पश्चिमको कोणमा जुत्ता चप्पललाई मिलाएर राख्नुहोस्। हामीले जुत्ता चप्पल लगाउँछौँ, हाम्रो इज्जत ढाक्ने भनेको त्यही जुत्ता हो भनिन्छ। मान्छेको पहिचान जुत्ता र चप्पलबाट चिनिन्छ। त्यसकारण हामीले लगाउने, हाम्रो इज्जत ढाक्ने, हाम्रो यात्रामा साथ दिने भनेको जुत्ता चप्पललाई हामीले घरमा सही तरिकाले व्यवस्थापन गरेनौँ, हामीले सही ठाउँमा ठिक ठाउँमा राखेनौँ भने यसले केही न केही नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसकारण जुत्ता चप्पललाई छरपष्ट अवस्थामा होइन, घरको दक्षिण पश्चिमको कोण, नैऋत्य कोणमा यहाँले सजाएर व्यवस्थापन गरेर राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी यहाँहरूको माझमा म बताइरहेको छु अर्को महत्त्वपूर्ण कुरा, तपाईँको घरमा विवाहित जोडी तपाईँ हुनुहुन्छ भने विवाहित जोडीको घरमा अवश्य विवाह गर्दाखेरिको यो फोटो धुलाएर, यहाँले दुला दुलैनीको फोटो चाहिँ धुलाएर राख्नु राम्रो मानिन्छ। तपाईको दाम्पत्य जीवन राम्रो बनाउनको लागि, घरमा तपाईको सुख शान्ति समृद्धि वर्षा रहनको लागि, घरमा सधैँ उत्साह र छाउनको लागि, घरमा सधैँ शान्ति छाउनको लागि यो महत्त्वपूर्ण कुरा तपाईले गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईले घरमा के गर्नुहोस् भने जहाँ तपाई विवाहित जोडी सुत्नुहुन्छ त्यो कोठामा आफ्नो विवाह गर्दाको फोटोहरू धोलाएर राख्नुहोस्। यसले तपाईको दाम्पत्य जीवनमा राम्रो हुन्छ, प्रेम सम्बन्ध राम्रो हुन्छ, यसले राम्रो सन्तुलित वातावरणको पैदा गर्छ। त्यसैगरी अर्को रहेको छ तपाईको घरमा सुधार्नु पर्ने कुराहरू के छ भन्दा यहाँले चाहिँ घाम अस्ताइसकेपछि बरानी लगाउने भनिन्छ, यसलाई कुचो लगाउने भन्नुहुन्छ। तपाई बेलुका सूर्य अस्त भइसकेपछि घरमा कुचो लगाउने, झाडु लगाउने कामहरू बिल्कुल नगर्नुहोला। यो चाहिँ वास्तुशास्त्रले अशुभ मानिएको हुन्छ। साँझको समयमा घरमा लक्ष्मीको वास रहने धार्मिक मान्यता रहेको छ। साँझको समयमा हामीले घरभित्रका कुनै पनि चिजहरू बाहिर नफाल्ने भनेर हाम्रो शास्त्रले भनिएको छ। त्यसकारण साँझको समयमा घरमा झाडु लगाउनु, बढार्नु, घरभित्रको चिजलाई बाहिर फाल्नु भनेको घरमा धनको सहारा नरहनु भनिन्छ। त्यसकारण यदि फोहोर अवस्था छ, किचनहरू बढार्नु पर्यो, कोठा फोहोर भइरहेको अवस्था छ भने पनि त्यो फोहोरहरू तपाईँले बढालेर बाहिर नफाल्नुहोला। सकभर साँझको समयमा कुचो लगाउनु हुँदैन, पोछा लगाउनु साँझको समयमा किचनमा, र त्यो चिजहरू घर पोछा लगाएर फोहोर चिजहरू पनि कोठाभित्रै यहाँले व्यवस्थापन गरेर राख्नुहोस्। त्यसकारण बेलुकाको समयमा फोहोर चिज पनि बाहिर फाल्नु हुँदैन, सुरक्षित तरिकाले राख्नुपर्छ भनेर भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, हामी कहिलेकाहीँ झुकिएर वा भुलेर अथवा हाम्रो बानी के हुन्छ भने बेलुकाको समयमा कपाल नुहाउने बानी हुन्छ। त्यसकारण यो वास्तुशास्त्रले पनि राम्रो मानिएको छैन। हाम्रो धर्मशास्त्रले पनि भनिएको छ कि बेलुकाको समयमा कपाल नुहाउनु भनेको अशुभ मानिएको छ। त्यसकारण बेलुकाको समयमा कपाल नुहाउने काम तपाईँको गलत रहन्छ। बेलुकाको समयमा कपाल ननुहाउनु होला, लक्षण होइन, कुलक्षण यसले सिर्जना गर्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण तपाईँले बेलुकाको समयमा कहिले पनि कपाल नुहाउने काम नगर्नुहोला। कहिलेकाहीँ फोहोर भइरहेको छ, फरक किसिमको परिस्थिति त्यस्तो छ भने कहिलेकाहीँ नुहाउनु फरकै कुरा हो, तर जानी जानी यहाँले बुझेर ननुहाउँदा पनि हुने अवस्थामा बेलुकाको समयमा कपाल नुहाउनु भनेको तपाईँको लागि नराम्रो घातक मानिएको छ। त्यसैगरी हामी अर्को महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा राखिरहेका छौँ र बेलुकाको समयमा यहाँले कपाल कोर्ने काम पनि गर्नु हुँदैन। तपाईँ साँझको समयमा प्राय कपाल कोर्ने बानी हुन्छ। कतिपयको अवस्थामा दिनभरि फुर्सद भएन, बेलुकाको समय अब सुत्ने बेला फुर्सद भयो, कपाल कोर्ने काम गरिरहनु भएको हुन्छ। त्यसकारण साँझको समयमा बेलुकाको समयमा भनिएको छ कि हाम्रो धर्मशास्त्रले कपाल कोर्नु पनि राम्रो मानिँदैन। त्यसकारण बेलुकाको समयमा सुत्ने बेलाको समयमा कपाल कोर्ने काम पनि नगर्नुहोला, यसले तपाईँको घरमा अशुभ चाहिँ सङ्केत गरिरहेको हुन्छ। त्यसैगरी अर्को भनिएको छ कि बेलुकाको समयमा सुत्ने बेला कपाललाई खुल्ला बनाएर छर्रा बनाएर पनि नसुत्नु भनेर चाहिँ शास्त्रमा भनिएको छ। त्यसकारण यो बुझ्नुपर्ने कुरा के हो भन्दा हाम्रो धर्मशास्त्रले के भन्छ भने बेलुकाको समयमा हामी सुत्ने बेला कपाल खुल्ला बनाएर सुत्यौँ भने पनि यसले अशुभ सङ्केत पैदा गरिरहेको हुन्छ। त्यसकारण कपाललाई हामीले खुल्ला बनाएर अशुभ तरिकाले चाहिँ सुत्नु राम्रो मानिँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। अर्को बेलुकाको समयमा तपाईँको घरभित्रको चिजहरू जस्तै नुन सापटी दिनु हुँदैन भनिएको छ। कोही नै मान्छे तपाईँको घरमा आयो नुन माग्न, अब के गर्नुहुन्छ, नुन सापटी सकभर दिनु हुँदैन भनिएको छ। यदि दिनै पर्ने अवस्था छ भने तपाईँले चलाइरहेको नुनको भाँडोबाट नदिनु होला। अर्को नखोलेको नुनको पोका छ भने सिँगै पोका दिनु चाहिँ राम्रो मानिन्छ। त्यसकारण तपाईँ आफ्नो नुनको भाँडोभित्रको चाहिँ नुनहरू तानेर दिनु भनेको यो अशुभ मानिएको हुन्छ, छुट्टै नुन यहाँले दिनु होला। र अर्को के भनिएको छ शास्त्रमा भन्दा हामी चाहिँ दुध साँझ बेलुकाको समयमा हामीले दिनु हुँदैन भनिएको छ। त्यसकारण बेलुकाको समयमा तपाईँले दुध दिने यस्तो खालको बानी छ, कसैले चाहिँ दही दुधहरू साँझ माग्न आयो, सन्ध्या भइसकेपछिको समयमा घरभित्रको दही दुध अरूलाई दिनु भनेको चाहिँ विशेष यो अशुभ मानिन्छ। तपाईँको घरको जुन राम्रो चिज हुन्छ, तपाईँको घरभित्रको लक्ष्मी, तपाईँको घरभित्रको सह अर्काको घरमा जान्छ भनिएको छ। यो विशेष सावधानी अपनाउनु होला। सूर्य अस्त भइसकेपछि र राति बास बसिसकेका पैसा पनि कसैले चापटी माग्यो भने नदिनुहोला, बिहानको समयमा बोलाउनु होला। बेलुकाको समयमा सुत्ने बेला बास बसिसकेका पैसाहरू पनि यहाँले चाहिँ दिने काम नगर्नुहोला। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा राख्यौँ। त्यसकारण तपाईँको घरमा आजै सुधार्नुहोस् यी चिजहरू, तपाईँको घरमा आजै गर्नुहोस् यी चिजहरू। यो महत्त्वपूर्ण कुराकानी हामी तपाईँको माझमा राख्यौँ। आजको विषयवस्तु जानकारी कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोस्। नमस्ते, जय होस्।